प्रेज the Lord, येशू जिउँदो हुनुहुन्छ। अनि पर्गाममको मण्डलीलाई चाहिँ उसको विश्वास राम्रो हुँदा हुँदै पनि र एन्टिपास जस्तो व्यक्ति उसलाई चाहिँ मारेको थियो त्यति बेला चाहिँ तताएर आगोमा, र त्यस्तो देख्दा देख्दै पनि उनीहरू यति विश्वासमा बलियो थियो। तर उनीहरूको बिचमा चाहिँ शैतानले अर्को रणनीति के ल्यायो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मजा आउने कुराहरूमा चाहिँ परमेश्वरको वचनबाट चाहिँ उनीहरूलाई चाहिँ साइड गरिदियो, उनीहरूलाई चाहिँ आज्ञा भङ्ग गर्न लगायो, जुन कुरा चाहिँ व्यभिचार हो अनि मूर्ति पूजा हो अनि संसारसँग चाहिँ सम्झौता गरे सजिलो हुन्छ नि त। निकोलाइटनको शिक्षाहरू चाहिँ उनीहरूको बिचमा ल्याइदियो। अनि जुन आज हामीले चाहिँ हामीलाई यदि हेऱ्यो भने चाहिँ हामीले चाहिँ जहिले पनि यो वचनलाई चाहिँ यत्तिकै वचनसँग छोड्ने होइन, तर वचन चाहिँ मसँग मैले आफूमा चाहिँ चेक गर्नुपर्छ। पवित्र आत्मा परमेश्वरले पनि हामीलाई दोस्याउनुहुन्न, तर दोषलाई देखाइदिनुहुन्छ। इक्जाम्पलको लागि मेरो शरीरमा चाहिँ कहीँ कुनै फोहोर कुराहरू लागेको छ भने चाहिँ यदि मलाई कसैले माया गर्छ मेरो साथीले भने चाहिँ, साथी तिम्रो चाहिँ यहाँ फोहोर लागेको छ है भनेर चाहिँ देखाइदिन्छ, अनि म त्यसलाई टकटकाउँछु। तर मलाई घृणा गर्ने मान्छेले त देखाउँदैन नि त, त्यो फोहोरसँगै नै हिँडिरहेको हुन्छु, तर ऊ पनि चुपचाप हिँडिरहेको हुन्छ, देखे पनि नदेखे जस्तो गरेर। हो, त्यसरी नै परमेश्वरको जनहरूले पनि हामीलाई त्यसरी नै हाम्रो दोषहरूलाई पापहरूलाई देखाइदिनुहुन्छ, तर त्यसमा चाहिँ हामीले एक्सेप्ट गरेर पश्चाताप गर्नुपर्छ। मूर्तिलाई चढाएको खानेकुरा त हामी खाँदैनौँ, साँच्चीकै व्यभिचार त हामी गर्दैनौँ शारीरिक रूपमा, तर संसारसँग जब पनि हामी कम्प्रोमाइज गर्छौँ नि, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन हो, त्यो कुरा चाहिँ मूर्तिलाई चढाएको जस्तै हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मिक व्यभिचार र शारीरिक व्यभिचारको कुराहरू छ। म भित्र चाहिँ अश्लील कुराहरू जुन मलाई इन्टरटेन गर्न मनपर्छ, म चाहिँ अश्लील कुराहरूलाई हेर्न मन पराउँछु, त्यो चाहिँ मेरो प्राणको लेभलमा गएर बस्छ। यसरी बस्छ कि त्योलाई म नहेरिकन म सक्दै सक्दिनँ। अनि जसले गर्दा चाहिँ परमेश्वरको आत्माले चाहिँ मलाई छोड्दै जानुहुन्छ, अनि जुन चाहिँ पाप मेरो जीवनमा चाहिँ बढ्दै जान्छ। अनि म चाहिँ त्यो कुराहरू हेर्दै गर्दाखेरि मेरो प्राणको लेभलमा त्यो बस्छ बस्छ, अनि त्यसपछि म त्यही कुरामा पोजेस हुन्छु, अनि म मेरो मुखबाट पनि त्यस्तै शब्दहरू निकाल्न थाल्छु। अनि मेरो त्यो कुराहरूले चाहिँ मेरो आत्मिक लेभलमा यति नमजाले त्यसले मलाई पोजेस गरेको हुन्छ कि ओभरटेक गरेको हुन्छ कि म चाहिँ त्यही कुराहरूसँग नै म जिउने गर्छु र हिँड्ने गर्छु अनि रमाउने गर्छु, अनि त्यही कुराहरूले नै मलाई मजा लाग्छ। तर वास्तवमा चाहिँ त्यो चाहिँ आत्मिक व्यभिचार हो, जुन चाहिँ प्राणको व्यभिचारहरू पर्दछ, अनि त्यसले चाहिँ हामीलाई नरकमा लान्छ। अनि प्रभुले भन्नुभयो पश्चाताप गर भनिकन। मण्डली, तपाईँ र मैले यो कुरा चाहिँ विचार गर्नुपर्छ।